हरिओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।